अस्ट्रेलियाले कति सङ्ख्यामा नयाँ विदेशी विद्यार्थीलाई अध्ययन गर्ने अवसर दिने भनेर सीमा निर्धारण गर्ने भएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
अस्ट्रेलियाले कोभिड महामारी पूर्वको तहमा आप्रवासन घटाउने प्रयास गरिरहेको छ। सर्वाधिक विदेशी विद्यार्थी स्वीकार गर्ने देशहरूको सूचीमा अस्ट्रेलिया माथितिरै पर्छ, तर आगामी सन् 2025मा भर्ना हुन आउने नयाँ विद्यार्थीको संख्या 2,70,000मा सीमित हुने रहेको छ। उच्च शिक्षा प्रदान गर्ने प्रत्येक संस्थाको लागि सीमा तोकिने अस्ट्रेलिया सरकारले मंगलबार घोषणा गरेको छ। सरकारको घोषणा अनुसार व्यावसायिक प्रशिक्षण र तालिम दिने संस्थाहरूले विदेशी विद्यार्थी भर्ना गर्न पाउने संख्या सर्वाधिक घटाएको छ। यो परिवर्तनबाट उच्च शिक्षा प्रदान गर्ने उद्योगमा असन्तुष्टि उत्पन्न भएको छ। केही विश्वविद्यालयले यसलाई शैक्षिक बर्बरताको संज्ञा दिएका छन्, तर सरकारले यो निर्णयबाट शैक्षिक क्षेत्रको गुणस्तर र आयु बढ्ने तर्क गरेको छ। यो वर्ष सुरुतिर सरकारले प्रकाशित गरेको तथ्याङ्क अनुसार अस्ट्रेलियामा 7 लाख भन्दा बढी विदेशी विद्यार्थी रहेका छन्। सन् 2025मा सार्वजनिक विश्वविद्यालयमा भर्ना हुने विद्यार्थीको संख्यालाई घटाउँदै झण्डै 2023कै तहमा अर्थात् 1,45,000 बनाइनेछ। निजी विश्वविद्यालय तथा विश्वविद्यालय बाहेकका अन्य उच्च शिक्षा प्रदायकले 30,000सम्म विदेशी विद्यार्थी भर्ना गर्न सक्नेछन्। यसैगरी व्यावसायिक शिक्षा तथा तालिम प्रदान गर्ने संस्थाहरूमा 95,000को सीमा रहनेछ। यो निर्णयले नेपालबाट जाने विद्यार्थीको लागि पनि बाधा निम्त्याउने निश्चित छ। अस्ट्रेलिया नेपाली विद्यार्थीको लागि अहिलेसम्म उच्च शिक्षामा पहिलो गन्तव्य बन्दै आएको थियो।